मार्गचित्र, नीति र व्यवस्थाको त्रुटिको कारणले गर्दाखेरि केपी ओली पनि असफल हुनु भइरहेछ। यसलाई कसरी बुझ्दा सजिलो हुन्छ भने, जब बाटो नै गलत भएपछि ड्राइभर जतिसुकै राम्रो भयो भने पनि गन्तव्यमा पुर्याउन सक्दैन। त्यसैले बाटो नै गलत छ भने त्यो बाटो फेर्नेतर्फ पुनर्विचार गर्नुपर्छ। हाम्रो पार्टीको दृष्टिकोणमा धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयताको कार्यान्वयनमा देखा परेका कमी कमजोरीहरूबारे अब समीक्षा, बहस र पुनर्विचार गर्ने बेला भयो भन्ने हाम्रो पार्टीको निष्कर्ष रहेको कुरा म यहाँलाई निवेदन गर्दछु। अब म एउटा खालि छुट्टिनुभन्दा अगाडि अन्तमा पत्रकार साथीहरूलाई हामीले जुन मागपत्र चाहिँ अहिले मैले यहाँलाई जानकारी गराएँ, त्यसमा पुरानै कुराहरूको मात्रै निरन्तरता छैन। केही महत्त्वपूर्ण कुराहरू हामीले पहिलो पटक नै भन्दा हुन्छ नेपालको राष्ट्रिय राजनीतिमा अलि सशक्त ढङ्गबाट उठाउन खोजेका छौँ। विगतमा पनि उठेका तर विगतमा फेरि सेलाएर गएका केही महत्त्वपूर्ण राष्ट्रिय हितका विषयलाई पनि उठाउन खोजिराखेका छौँ। त्यसतर्फ चाहिँ पत्रकार साथीहरूको ध्यान गइदियो भने राम्रो हुन्छ भन्ने जस्तो लाग्छ। जस्तो म यहाँलाई निवेदन गरौँ, अहिलेसम्म नेपालमा विभिन्न जनजाति, आदिवासी, दलित, महिला, अल्पसंख्यकहरूका निमित्त आरक्षणको व्यवस्था छ। तर अन्य जातिमा रहेका भनौँ, खास गरी खस आर्यहरू आर्थिक दृष्टिकोणबाट विपन्न रहे तापनि उनीहरूले आरक्षणको सुविधाबाट वञ्चित रहेका छन्।
म आइपुग्छु अब आधी घन्टामा आइपुग्छु।
त्यसर्थ हामीले पहिलो पटक नेपालमा उठाएका छौँ कि अहिलेसम्म आरक्षणको सुविधाबाट वञ्चित रहेका तर आर्थिक दृष्टिकोणबाट पछाडि परेका जातीय समूहलाई पनि कम्तीमा 10% चाहिँ अब आरक्षण छुट्याउनु पर्छ भनेर एउटा नयाँ मुद्दा हामीले जनसमक्ष पेश गरेका छौँ।
हजुर, पर्खिनु है, पर्खिनु न।
दोस्रो, पहिले पनि उठेको तर अहिले सुसुप्त रूपमा रहेको भारतसँगको सन् 1950 को शान्ति र मैत्री सन्धिलाई प्रतिस्थापन गरेर नयाँ सन्धि गर्नुपर्दछ र भारतसँगको खुला सीमा व्यवस्थित र नियमन गर्नुपर्छ भन्ने दोस्रो महत्त्वपूर्ण माग हामीले उठाएका छौँ। तेस्रो महत्त्वपूर्ण माग, विदेशमा रहेका नेपालीहरूले पनि मतदानको अधिकार पाउनुपर्छ भन्ने कुरा हामीले माग उठाएका छौँ। अर्को एउटा महत्त्वपूर्ण विषय छ, विगतमा नक्कली नागरिकता लिएको भन्ने धेरै ठुलो गुनासो आयो तर कसैले पनि त्यसतर्फ चर्चा गरेन। दशौं लाख विदेशीहरूले नेपाली नागरिकता लिएको आशंका गरिएको छ। हामीले अहिले आवाज उठाएका छौँ कि त्यसरी विदेशी गैर नेपालीहरूले नेपाली नागरिकता लिएको बारेमा उच्च स्तरीय न्यायिक आयोग गठन गरेर छानबिन गर्नुपर्दछ र त्यस्ता नक्कली नागरिकता लिनेहरूलाई कारवाही गर्नुपर्छ, त्यसलाई खारेज गर्नुपर्छ भन्ने हामीले आवाज उठाएका छौँ। यसको साथसाथै एउटा महत्त्वपूर्ण मलाई लाग्छ, त्यसमा पत्रकार साथीहरूबाट विशेष सहयोगको हामी आग्रह गर्न चाहन्छौँ। भ्रष्टाचारको व्यापक कुरा हुन्छ, ठुल्ठुला कुरा हुन्छ, तर यो भ्रष्टाचारको संरक्षण राजनीतिक नेतृत्वबाटै भएको छ, उच्च पदस्थ कर्मचारीहरूबाट भएको छ। त्यस कारणले गर्दा 2047 साल यता, त्योभन्दा पछाडिको पनि गर्न सकिन्छ भने गरे हुन्छ, तर व्यवहारिक दृष्टिकोणबाट हेर्दा 2047 सालदेखि यता का उच्च पदस्थ व्यक्तिहरूको सम्पत्तिको छानबिन गर्नको निमित्त उच्च स्तरीय न्यायिक आयोग गठन गर भनेर हामीले माग गरेका छौँ। त्यसमा यो आयोग गठन भयो भने हजारौंको सङ्ख्यामा भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्न सकिन्छ र त्यसले नेपालमा भ्रष्टाचार उन्मूलनको निमित्त धेरै ठुलो मद्दत पुग्छ। अर्को तपाईँहरूले यहाँ भन्दाखेरि याद गर्नु भएन होला, हामीले यहाँ भनेका छौँ कि सरकारी राजस्वबाट सञ्चालित हुने संस्थाहरू, अहिले पनि केही संस्थाहरू छन् जसको बारेमा अख्तियार दुरुपयोगले छानबिन गर्न पाउँदैन। सैनिक सेना, नेपाली सेना, न्यायालय, त्यही कारणले गर्दा त्यो क्षेत्रमा यति धेरै ठुलो भ्रष्टाचार हुन्छ, पत्र पत्रिकामा लेखिन्छ, काहीँ कारबाही हुँदैन। त्यस कारणले त्यस्ता संस्थाहरू पनि अब अख्तियारको दायरामा आउनु पर्यो। दोस्रो सबभन्दा ठुलो भ्रष्टाचार कहाँ हुन्छ भने, म आफै पटक पटक त्यसको चाहिँ साँची नै छु भन्दा पनि हुन्छ, मन्त्रालयले वा मन्त्रीले निर्णय गर्न डराउँछ किनभने प्रक्रिया पुग्दैन। अनि त्यो अनियमिततालाई ढाकछोप गर्न र ठुलो भ्रष्टाचार काण्डको निमित्त क्याबिनेटबाट निर्णय गरेपछि नीतिगत विषय बन्छ, त्यो नीतिगत विषयमा अख्तियारले छानबिन गर्न पाउँदैन। त्यसकारण हामीले भनेका छौँ मन्त्री परिषदबाट गरिएका ठेक्का पट्टा लगायतका विषयहरू पनि अख्तियारको छानबिनमा आउनुपर्छ भनेर यो नयाँ कुरा हामीले उठाइराखेका छौँ। यस्ता कुराहरूमा पत्रकार साथीहरूले अलि ध्यान दिएर उठाइदिनु भयो भने मलाई लाग्छ हामीलाई भन्दा पनि देशलाई नै उपयुक्त चाहिँ मद्दत पुग्छ। भर्खर आइपुग्नु भयो क्या तपाईँ चाहिँ?
म
हजुर।
थापाज्यूलाई एउटा क्वेसन गर्न चाहन्छु। मुलुकलाई पूर्ण रूपमा जनसङ्ख्याको हस्तक्षेपद्वारा कमजोर बनाउने गरी संसदमा नागरिकता विधेयक ल्याउने काम भइरहेको छ। नागरिकता विधेयकबारे तपाईँको धारणा के हो?
अब नागरिकताको सम्बन्धमा हामीले यहाँ कुरा उल्लेख गरेका छौँ। प्रत्येक नेपालीले सजिलोसँग नागरिकता पाउनु पर्दछ, तर कुनै पनि विदेशीले नेपाली नागरिकता प्राप्त गर्नु हुँदैन। अहिले जुन नागरिकता सम्बन्धी विधेयक, तर यदि यो कार्य गरेको हो भने यो निन्दनीय छ र यस्ता कार्य तत्काल रोकिनु पर्दछ।
नमस्कार अध्यक्षज्यू, म विनोद ढकाल हो, अनलाइन खबरमा काम गर्छु। अहिले जुन तपाईँहरूले राष्ट्रिय स्वाभिमान यात्रा सञ्चालन गर्न लाग्नु भएको छ, अहिले तपाईँहरूको निष्कर्ष।
र मैले अघि नै भने, हाम्रो आन्दोलन कुनै सरकार वा दलप्रति लक्षित छैन। मैले अघि सुरुमै पनि एउटा निष्कर्ष यहाँलाई बताएको छु।
हजुर हजुर।
अहिले मुलुकमा जुन किसिमको असफलता देखिएको छ, यो अहिलेको वर्तमान सरकारको मात्रै सिर्जना होइन, विगतकै सरकारहरूको असफलताको श्रृङ्खलाको एक थप कडी मात्र हो।
भन्नु न, सुनिरहेको छु। म आउँदैछु आउँदैछु। म आउँदैछु।
केपी ओलीको ठाउँमा शेरबहादुर देउवा हुने बित्तिकै धेरै ठुलो परिवर्तन हुन्थ्यो भन्ने म विश्वास गर्दिनँ। सायद योभन्दा पनि खराब परिस्थिति हुन सक्दथ्यो। अहिले देखिएको असफलता र कमी कमजोरीहरू विगतकै निरन्तरता हो। अर्थात् विगत 12 वर्षदेखि आए, त्यसमा पुरानै कुराहरूको मात्रै निरन्तरता छैन। केही महत्त्वपूर्ण कुराहरू हामीले पहिलो पटक नै भन्दा हुन्छ नेपालको राष्ट्रिय राजनीतिमा अलि सशक्त ढङ्गबाट उठाउन खोजेका छौँ। विगतमा पनि उठेका तर विगतमा फेरि सेलाएर गएका केही महत्त्वपूर्ण राष्ट्रिय हितका विषयलाई पनि उठाउन खोजिराखेका छौँ। त्यसतर्फ चाहिँ पत्रकार साथीहरूको ध्यान गइदियो भने अर्को एउटा महत्त्वपूर्ण विषय छ। विगतमा नक्कली नागरिकता लिएको भन्ने धेरै ठुलो गुनासो आयो, तर कसैले पनि त्यसतर्फ चर्चा गरेन। दशौं लाख विदेशीहरूले नेपाली नागरिकता लिएको आशंका गरिएको छ। हामीले अहिले आवाज उठाएका छौँ कि त्यसरी विदेशी प्रस्तुत गरिएको छ, त्यसका बारेमा हाम्रा केही विषयहरूमा रिजर्भेसन छ। तपाईँलाई म यो पनि जानकारी गराउँ, यसभन्दा अगाडि संविधान संशोधनको निमित्त नागरिकता सम्बन्धी विषय जुन प्रस्तुत भएको थियो, तत्कालीन राप्रपाले, तत्कालीन अहिलेकै राप्रपा भनौँ न, त्यो बेला पार्टी फुटाएर पशुपतिजीहरू त गइसक्नु भएको थियो, तर हामी जति बाँकी रहेका राप्रपाले त्यसको विपक्षमा मतदान गरेका छौँ। त्यस कारणले त्यसको विपक्षमा हामी छौँ। अब ल मोहन, के भन्नुपर्छ भनेर भन्नु।
सम्पूर्ण पत्रकार साथीहरू, यहाँहरूको हौसलाप्रद उपस्थितिका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद एवं कृतज्ञता व्यक्त गर्दछौँ। सदाझैँ यहाँहरूबाट निरन्तर सहयोग प्राप्त गरिरहनेछौँ भन्ने हामीले आशा, विश्वास र भरोसा लिएका छौँ। यो संक्षिप्त पत्रकार सम्मेलन यही समाप्त हुन्छ। म श्रद्धेय अध्यक्षज्यू लगायत पार्टीका नेताज्यूहरू, उपस्थित पत्रकार साथीहरू सबैमा प्रचार विभागको तर्फबाट हार्दिक धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्दै जलपानमा सरिक भइदिनु हुनको लागि समेत अनुरोध गर्दछु। धन्यवाद।
पनि सरी हो।